अनि अलि एक दुई पिस एक दुई पिस सबैको टेबल टेबलबाट खाँदा खाँदा पनि मोटाइँदो रहेछ कि। त्यो मोटाएको होइन, त्यो मैले अस्ट्रेलियामा बसेर मैले एक्सप्लोर गर्दाखेरि मैले खुकुरीमा जति मैले टाइम दिएको छु जस्तो कि है, मलाई त्यो माया हो कि यो म मोटाउनुको कारणै उहाँहरू सबै अस्ट्रेलियामा हुनुभएको सबै जुन जुन मैले चिनेको छु, मेरो अब खुकुरीको अनरहरू, स्टाफहरू, बहिनीहरू, किचनको दाईहरू र मैले कन्सल्टेन्सीमा पनि काम गरेको थिएँ हाम्रो सरहरूको होइन, सबैको सबै रकडेलतिर, म रकडेलमै भइरहन्छु, रकडेलको सबै दाईभाइहरूको सबैको माया, दिदीबहिनीहरूको सबैको माया पाएको हो मैले।
दाइ भाइको मात्र? अरू कोही?
दिदीबहिनी दिजूहरू पनि होइसिन्छ त्यहाँ, सबैजनाको माया पाएर नै म मोटाएको, अरू कोही पनि छैन सुजन, प्लिज, कोही पनि छैन,
अरू कोही? अरू कोही? अरू कसैको माया पाउने के छ? पाउने अवस्था चाहिँ
छैन। म एकदम काममै फोकस गरिरहेको छु कि सुजन, काममै फोकस।
जिन्दगी नै काममा फोकस गरेर बिताएर त भएन नि।
यस्तो म एकदम सानो उमेरबाट आएको हो, सबैलाई थाहा छ। मैले के हो माया गर्दाखेरि म I was like 17 होइन, त्यतिखेरको मैले बर्थडे पनि मैले सेलिब्रेट गरेको थिएँ मेरो घरमै, सबैजनालाई थाहा भएकै कुरा हो। र कतिपय मान्छेहरूले अब लाइक ए एकदम सिनियर हो यताउता भनेर भन्नुहुन्छ नि त।
बुढी भइसक्यो भन्छन् धेरैले।
अनि म त एकदम बच्चैबाट एकदम स्ट्रगल गर्दै, अब तिमीलाई थाहा छ त, म एकदम बच्चैबाट एकदम काम गर्ने, स्ट्रगल गर्दै, समाजसेवी गर्दै आइरहेको मान्छे हो। सो मलाई त जसले जे भने पनि फरक पर्दैन कि, तर मेरो फ्यामिली सर्कल लाइक मेरो फ्रेन्ड सर्कललाई थाहा भएको कुरा हो होइन। र मलाई त्यस्तो केही पनि हुनै छैन। मैले अहिले अब इन्डस्ट्रीमा आएर मैले अहिले कमाएको भएको भइदिए, अहिले उ गरेको भइदिए मैले यति धेरै दुनियाँहरू, यति धेरै संसारमा देख्दिनँ थिएँ होला होइन, जुन कि मैले सानो उमेरबाट नै मैले एकदमै धेरै संसारहरू मैले देखेको छु, भोगेको छु, हरेक दुःखहरू पनि भोगेको केटी हो म होइन। सो मलाई भोलि गएर के हुन्छ मेरो लाइफमा मलाई त्यो चिन्ता नै छैन, किनकि त्यो सबै कुराहरू मैले भोगिसकेको छु र भोलि आइसकेपछि पनि म भोग्न तयार छु कि म त्यतिसम्म कन्फिडेन्स छु कि। सो म अब यत्रो मिडिया छोडेर, अब लास्ट मैले मुभी गरेँ उपहार होइन, सबै छोडेर म अस्ट्रेलिया गएँ। अब किन गएँ, अब किन गयो भनेर भन्छ सबैजनाले, किन यति राम्रो थियो नि भनेर भन्छ। लाइफ भनेको हरेक चिज हरेक ठाउँमा जानुपर्छ, मान्छे भनेपछि एउटै ठाउँमा बसिराख्नु चाहिँ हुँदैन होइन। हरेक चिजको हरेक ठाउँमा गएर हरेक कुराहरू एक्सप्लोर गर्नुपर्छ जस्तो लाग्छ, एक्सपिरियन्स लिनुपर्छ, लाइफ कसरी अगाडि बढाउने।
एक्सपिरियन्स लिनुपर्छ।
मैले अब त अस्ट्रेलियामा त जिरोबाट स्टार्ट गरेको हो नि त, म पनि त अब एउटा घरमा रेन्ट तिरेर अब हप्ताकै अब विकली नै $300 पे गरेर बसिरहेको, काम गरेर बसिरहेको, मलाई त्यो लाइफ पनि मलाई रमाइलो लागिरहेको छ। तर म त्यही बस्छु, त्यही उ गर्छु, म ब्याक टु नेपालै आउँछु। तर मलाई कतिपय कुराहरू मलाई अझै अझै मान्छेहरू चिनिनु मन छ मलाई होइन, एक्सप्लोर गर्नु मन छ। म धेरै कुराहरू मलाई लाइफमा धेरै कुराहरू लर्न गर्नु मन छ होइन। म एउटै ठाउँमा म अडिराख्ने चाहिँ होइन, म मुभी गर्छु नगर्ने होइन, मलाई राम्रो स्टोरी आयो भने म गर्छु, मुभी लाइन मैले छोडेको भन्न खोजेको होइन। मलाई अफर आयो भने अस्ट्रेलियाबाट पनि म आउन सक्छु होइन। अब कोही मान्छे अब प्रड्युसर डिरेक्टर इन्ट्रेस्टेड हुनुहुन्छ भनेर
विचार गरिहाल्नुहोस् अहिले इन्ट्रेस्टेड हुनुहुन्छ भने।
अब उता पनि त अब मुभी सुटिङ गर्न आइराख्नुहुन्छ होइन। सो मैले त्यस्तो यो नेपालै छोडेर अस्ट्रेलिया गएको होइन कि मैले हरेक चिजहरू मैले एक्सप्लोर गर्न, केही सिकिन, एक्सपिरियन्स बटुल्न, अझै मेरो कन्ट्याक्टमा अझै राम्रो राम्रो मान्छेहरू मैले चिनिन गएको।
यो यहाँ जस्तो नेपालमा सेलिब्रेटी भएर बसेको मान्छे होइन, अभिनेत्री हिरोइन भएर चाहिँ त्यो बसेको मान्छेलाई अस्ट्रेलियामा गएर सेटल हुनलाई चाहिँ अप्ठ्यारो हुँदैन रहेछ अथवा गाह्रो हुँदैन रहेछ कि तपाईँका लागि सहज भयो?
हजुर हजुर, मैले कहिले पनि होइन, मैले कहिले पनि सोचिनँ कि लाइक अब म हो, म नेपालको सेलिब्रेटी हो, म उता गएर अब म केही काम गर्छु, इभन कि ल म हाउसकिपरै भयो अरे, ल म वेटरै भयो अरे, ल म किचन ह्यान्डै भयो अरे, म मेरो काम हो, म लाज मान्दिनँ, किनकि म पनि एउटा नर्मल मान्छे हो नि त। मलाई त्यसमा कति स्टुडेन्टहरूले गरिराख्नु भएको छ, मलाई लाज छैन। तर भगवान्को कृपाले मैले एउटा कन्टेन्ट क्रिएटर, एउटा भिडियोहरू बनाएर खुकुरीको ब्रान्ड एम्बेसडर हो म होइन। उहाँहरूले यति माया गरेर, उहाँहरूकै अब काम गरेर म बसेको छु होइन, भोलिको दिनमा पनि बस्ने नै छु। उहाँहरूको एकदम राम्रो होस्, जुन कि मलाई अब पराई देशमा मलाई जे भए पनि मलाई साथ दिइराख्नु भएको छ ओनरहरूले, सबै खुकुरी टिमहरूले नै मलाई माया गरिराख्नु भएको छ होइन। म एकदम आभार व्यक्त गर्न चाहन्छु होइन, एकदम खुसी पनि छु। मलाई त्यस्तो दुःख गर्नु परेको त छैन, तर आइपऱ्यो भने चाहिँ म गर्न सक्छु। मलाई त्यो लाज साज भनेको चाहिँ त्यस्तो केही पनि लाग्दैन। अब पहिला पनि म गाउँमा हुँदाखेरि गोबर सोरेकै हो, धान के अरे रोपेकै हो होइन।
रोपेकै हो।
मलाई यो सबै कुराहरू मैले फेस गरेर आइसकेको हो। मलाई भोलि गएर मलाई केही गर्नु छ, मलाई अब हाउसकिपिङमै मलाई जब आउला कि, मलाई भोलि गएर केही अब भनौँ न, अब मलाई कामै नभएर मैले केही गर्ला कि, वेटरै बन्ला कि भन्ने पनि मलाई त्यस्तो केही पनि छैन।
तपाईँ गर्न तयार हुनुहुन्छ?
म अभियसली म गर्न तयार छु, किनकि मलाई काम गर्न मलाई लाज लाग्दैन। त्यो मेरो मेहनत हो। मैले मेहनतले कमाइरहेको छु, मैले मेहनतले कमाएर मेरो फ्यामिलीहरू हेरिरहेको छु, मलाई प्राउड फिल हुन्छ त्यो।
त्यो हुनुपर्छ, त्यति हुनुपर्छ।
हजुर हजुर
तपाईँ समाउ लक्की पनि हुनुभयो होला अलिकति कन्टेन्टमा अथवा क्रिएटरकै रूपमा काम पाउनुभयो, तपाईँले तपाईँको फेसलाई नै बिकाउन पाउनुभयो।
हजुर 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 हजुर
त्यो मेबी फेरि त्यस धेरैको त्यस्तो लक हुँदैन पनि।
हजुर
कतिजनाले सेयर गर्नुभएको छ स्टोरीहरू, युएस गएर मैले चाहिँ के अरे यस्तो यस्तो काम गरेँ, यस्तो यस्तो काम गरेँ भनेर सिनियर एक्टरहरूले पनि आएर सेयर गर्नुहुन्छ होइन।
हजुर हजुर
ठिक छ। त्यहाँनिरको जस्तो एकदम धेरै नेपालीहरू जान्छ अस्ट्रेलिया। अब यहाँनिर चाहिँ धेरैजनालाई फेरि जाने इच्छा पनि हुन्छ, अस्ट्रेलिया जाने, उतै सेटल हुने, उतै बस्ने भने जस्तो होइन।
हजुर।
अनि अब कतिको लागि पोसिबल हुन्छ, कतिको लागि पोसिबल हुँदैन। त्यो यहाँबाट इमेजिन गरे जस्तै अथवा यहाँबाट सोचे जस्तै उहाँ गयो भने त टन्न पैसा छापिहालिन्छ, छापिहाल्छन् भने जस्तो। अब कसैको फ्यामिलीको थिङ्किङ होला, कोही मान्छेकै थिङ्किङ होला, स्टुडेन्टहरूकै थिङ्किङ त्यस्तो सोचाइ होला अरे होइन, त्यहाँ गएपछि टन्न पैसा हुन्छ, धनी भइन्छ भन्ने त्यो हो। विदेश गएपछि भयङ्कर धनी भइन्छ।
खै त्यो त मलाई त थाहा भएन सुजन।
त्यहाँ हेर्नुभयो होला नि त्यहाँ सिनारी हो, अरू अरू मान्छेहरू भेट्नु।
तर कमाउनेले कमाइराख्नु भएको छ, गर्नेले मेहनत उहाँ मैले
तर यहाँबाट देखे जस्तो सजिलै ओहो।
छैन, त्यस्तो त छैन। जुनसुकै कन्ट्रीमा पनि त्यस्तो छैन। दुःख भनेको चिज गर्नु नै पर्छ। जुन कि उहाँ अस्ट्रेलियामा हुनुभएको सबै विद्यार्थीहरूले, स्टुडेन्टहरूले गरिराख्नु भएको मेहनत पनि मैले राम्ररी देखेको छु होइन। अब एज केयरमा काम गर्नुहुन्छ बेलुका आएर, अब इभन कि लाइक मेरै खुकुरीको बहिनीहरूले एज केयरमा काम गर्नुहुन्छ बिहान होइन, दिदी 4 बजे उठ्नुपर्छ बिहानको, जम्मा 3 घन्टा मात्रै सुत्छु, डबल डबल काम हानिरहेको हुन्छ होइन। मलाई प्राउड फिल हुन्छ, मलाई एकदम र छोरी मान्छे भए पनि छोरा मान्छे भए पनि यस्तै गरिरहेको छ। इफ त्यही नानीहरू अब नेपालमा भएको भइदिए लेजी हुन्थ्यो कि, लेजी हुन्थ्यो।
तपाईँ पनि?
होइन, म त लेजी त होइन, तर मैले भनेको फ्याक्ट कुरा भनेको लेजी हुन्थ्यो कि। नेपालमा चाहिँ अब कतिजना अब ड्याडी मम्मीकै अब डिपेन्डमा बसिरहेको हुन्छ नि त। अब खाना पकाएर दियो, खाइदियो, अब यता कतै साथीहरूसँग ह्याङ आउट गरिदियो, कता कसैको अफिस होला के होला होइन। तर अस्ट्रेलियाले चाहिँ धेरै लाइफ चाहिँ बुझाउँछ, सिकाउँछ, धेरै कुराहरू सिकाउँछ, जिन्दगी, टाइम टाइम टाइम।
जिन्दगी बुझाउँछ, टाइम बुझाउँछ।